नमस्कार, हार्दिक मिडियामा धेरै धेरै स्वागत छ र हार्दिक मिडियामा आज हामी मिसेस नेपाल ग्ल्यामको विनर हुनुहुन्छ मिनु प्रधान श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र उहाँले चाहिँ यो ताज जितिसकेपछि उहाँले कस्तो फिल गरिरहनु भएको छ आज हामी उहाँसँग कुराकानी गर्छौँ। मिनुजी स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, thank you. हजुर, सन्चै छु।
सर्वप्रथम त यहाँलाई बधाई छ,
Thank you so much.
Winner हुनुभएको छ, मिसेस नेपाल ग्ल्यामको विनर हुनुभएको छ, कस्तो फिल भइरहेछ?
धेरै नै राम्रो लागिरहेछ। I am so happy किनकि यसको लागि साँच्चीकै धेरै मेहनत गरेको थिएँ मैले, इभन मेरो फ्यामिली मेम्बर सबैजनाले, सबैजनाको एक एकवटा अलिअलि कन्ट्रिब्युसन छ मेरो सक्सेसमा, मेरो एचिभमेन्टमा। Thank you.
कसरी पुग्नुभयो मिसेस नेपाल ग्ल्याममा? किनकि तपाईँको ब्याकग्राउन्ड मोडलिङ फिल्डबाट पक्कै होइन।
हजुर, यसको लागि पुरा कुनै प्लानिङ त थिएन, बट कोइन्सिडेन्टली या लकिली भनौँ, म एउटा मेरो छोरीको कामले बाहिर निस्केर थिएँ। आउँदाखेरि यसको एडभर्टाइजमेन्ट देखेँ, अनि त्यही भएर अडिसन कस्तो रहेछ, कस्तो हुँदो रहेछ, के रहेछ भनेर बुझौँ भनेर गएको थिएँ र अडिसन दिएँ। र नेक्स्ट डे भोलिपल्ट पर्सिपल्ट होला सायद सेलेक्सनको न्युज आयो र त्यहाँबाट स्टार्टिङ भयो। त्यहाँदेखि आफ्टर 1 विक हाम्रो ट्रेनिङ स्टार्ट भयो। It was almost 1.5 मन्थको training भएको थियो।
जस्तै यहाँको ब्याकग्राउन्ड त मोडलिङ पक्कै होइन, के गर्नुहुन्छ?
हजुर, छैन। के म typical home maker, housewife.
housewife भन्नु।
हजुर,
घरमा बसिरहँदाखेरि एक्कासी यो ब्युटी पेजेन्टमा चाहिँ सहभागिता कसरी सोच्नुभयो कि मैले यो सक्छु? किनकि यो तपाईँको ब्याकग्राउन्ड पनि थिएन, तपाईँको फ्यामिलीमा कोही पनि हुनुहुन्न होला, कसरी आयो त दिमागमा एकैचोटि?
इन्ट्रेस्ट थियो, इच्छा थियो, त्यही भएर केही गर्छु। एडभर्टाइजमेन्ट देख्नु बित्तिकै मैले आफूलाई रोक्नु सकिनँ, ल नि त के रहेछ बुझौँ भनेर गइहालेँ। र त्यही हो खासमा मेन यसमा अगाडि बढेको इन्ट्रेस्टले र प्यासनले नै हो, त्यति मात्रै हो। इन्ट्रेस्ट चाहिँ थियो, इभन क्लास 11 12देखि नै इन्ट्रेस्ट थियो यसमा चाहिँ, किनकि मेरो एउटा साथी हुनुहुन्थ्यो क्लास 12मा पढ्दाखेरि उहाँले एउटा ब्युटी पेजेन्ट जित्नुभएको थियो, she was my best friend, र त्यहाँदेखि इन्ट्रेस्ट आएको थियो र लकिली त्यो इन्ट्रेस्ट अहिले आएर पुरा गर्नु पाएँ। त्यही
कति वर्ष अगाडि त्यो बेला कति वर्ष थियो र अहिले कति वर्ष पछाडि यो आफ्नो इच्छा चाहिँ पुरा गर्नुभयो?
अलमोस्ट 23-24 वर्ष अगाडिको, 11 12, किन म 11मा पढ्दाखेरिको खासमा यो सपना ड्रिम थियो।
23-24 वर्ष।
अब 11 12 कम्प्लिट भयो, ग्रेजुएसन, त्यसमा बिहा भएकै 14 वर्ष भयो, 14 जस भनौँ न 17-18 वर्षदेखि अगाडिको सपना यो पुरा भयो।
24 वर्ष अगाडि चाहिँ भनेपछि मोडलिङमा इन्ट्रेस्ट थियो यहाँको,
हजुर, इन्ट्रेस्ट थियो, साँच्चीकै इन्ट्रेस्ट थियो।
के कारणले चाहिँ भएन त त्यो रहर पुरा भएन त्यो बेला?
त्यतिकै अलिकति फ्यामिली प्रब्लम, किन मेरो ड्याडी आर्मीमा हुनुहुन्थ्यो, अलिकति स्ट्रिक्टली, त्यतिखेर ब्युटी पेजेन्टतिर यति ड्याडीले जस्ट not allowed, बरु पढाइमा अगाडि गर, आर्मीमा जो यो जोइन गर, त्यो जोइन गर, नो प्रब्लम, बट ब्युटीमा अलिकति स्ट्रिक्ट नै थियो त्यतिखेर। त्यही भएर त्यतिखेर अगाडि बढेन, त्यो सपना यत्तिकै रह्यो। त्यसपछि ग्रेजुएसन कम्प्लिट गरेँ, फेरि बिहा भयो, अनि त्यहाँदेखि लकिली त्यो भन्छ के अरे चैत 16 गतेदेखि स्टार्ट भयो। चैत 16 गते 2076 साल, 75 साल, 2075 साल चैत 16 गतेको अडिसनदेखि स्टार्ट भयो त्यो सपना। फाइनल
जस्तै अब तपाईँ त घर व्यवहार सम्हालेर बसिरहनु भएको होइन, दुईजना बच्चा पनि, तिनजना बच्चा अझ होइन, अब घरबाट सपोर्ट कतिको भयो?
3जना। धेरै सपोर्ट भयो। सायद घरबाट सपोर्ट नभएको भए सायद म यहाँ गर्ने, सायद म कन्टिन्यू गर्न सक्दिनँ थिएँ होला। सबभन्दा ठुलो फुल क्रेडिट मेरो हस्बेन्ड, उहाँले सपोर्ट नगर्नुभएको सायद गाह्रो हुन्थ्यो होला मलाई, किनकि म ट्रेनिङमा मेरो 7:30मा जानु पर्थ्यो। त्यसपछि मेरो सानो छोरी र बाबुलाई उहाँले नै हेर्नुहुन्थ्यो। ठुलो छोरी र म चाहिँ अलमोस्ट सँगै जान्थ्यौँ, खानासाना पकाएर गयो तापनि उहाँले फुल सपोर्ट गर्नुभयो, बच्चा सानो बाबुलाई, छोरीलाई स्कुल पुऱ्याउने। त्यहाँदेखि आफ्टर that at least एउटा एटमोस्फियर क्रिएट गरिदिनु भयो कि अँ ठिक छ, प्रिपेरेसन गर, आफ्नो तयारी गर, त्यो एउटा एटमोस्फियर क्रिएट गर्ने ठुलो कुरा हो। बिसाइड्स मेरो छोरी, ठुलो छोरी, सबैले हेल्प गर्नुभयो। त्योदेखि बाहेक मेरो फ्यामिली मेम्बर्स, मेरो जेठाजु जेठानी, इभन देउरानी देवर, सबैजनाले आफ्नो तर्फबाट फुल सपोर्ट गर्नुभयो। लाइक कुनै पनि कुरालाई तपाईँले साइलेन्टली त्यसलाई एलाउ गर्नु छ, it means you are supporting something होइन। So you are not doing anything, that means you are supporting. If you are supporting that means yeah I have to do something भन्ने खालको एउटा फिलिङ आयो। सबैलाई सपोर्ट गर्दै हुनुहुन्छ, यति त गरिसकेँ ल नि त, अलिकति अझै गरौँ न त भन्ने खालको फिलिङ चाहिँ आयो। सबैजना सपोर्ट गर्नुभयो।
जस्तै हस्बेन्डको सपोर्टको कुरा गरिरहँदाखेरि चाहिँ एकदमै बढी सपोर्ट गर्नुभयो भन्नुभयो, उहाँलाई पनि इन्ट्रेस्ट थियो यो विषयमा कहीँ कतै पहिले?
त्यो त थाहा भएन, थाहा भएन त्यो त उहाँलाई।
होइन, तपाईँले एकैचोटि अब के घर सल्लाहमा नै अडिसन दिन जानुभएको थियो कि आफ्नो सोलो डिसिजनमा हो खास?
एक्चुली अडिसनको लागि प्रि प्लान केही पनि थिएन। को इन्सिडेन्टली मैले त्यो के अरे पुरा बोर्ड देखेँ, अडिसन हुँदैछ मिसेस नेपाल एन्ड ग्ल्यामको भनेर दिएँ। हस्बेन्डलाई थाहा थिएन, even nobody knew about it. पछि अडिसन दिइसकेर आइसकेपछि चाहिँ मैले हस्बेन्डलाई भनेँ, तर उहाँले चाहिँ एटलिस्ट तिमी गर्छौ, ठिक छ गर न त भनेर एउटा सपोर्ट चाहिँ त्यो चाहिँ सपोर्ट गरिदिनु भयो। तर उहाँको आफ्नो पर्सनल इन्ट्रेस्ट चाहिँ थाहा भएन। लेट्स मेरो वाइफले के गरोस् भन्ने खालको चाहिँ चाहना चाहिँ छ उहाँलाई।
पहिलोचोटि अडिसन दिएर आउँदाखेरि म यस्तो पार्टिसिपेट हुँदैछु है भन्दाखेरि उहाँको रियाक्सन कस्तो थियो?
पहिला तिनपल्ट हाँस्नुभयो, हा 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 गरेर हाँस्नुभयो, हो र जस्तो पनि भन्नुभयो, तिमीले हो र भनेर जस्तो गर्नुभयो। बट पछि फोन आइसक्यो, फोन आयो नि त, कल आयो नि त मलाई भनेर ए हो ठिकै छ त्यसो हो रहेछ भन्ने खालको गर्नुभयो। जस्ट इभन मैले मेरो भाइलाई भन्दाखेरि पनि, मेरो भाइ पनि मैले उसलाई पनि भनेको थिएँ अडिसन दिएर आएको छु मैले भन्दाखेरि चाहिँ भाइ पनि यसो लाइक ए हो र, किनकि म ब्युटीदेखि अलिकति टाढै बसेको मान्छे, not beauty friendly मान्छे, मेकअप फ्रेन्डली पनि होइन, अलिक टाढै बसेको मान्छे, मेरो दिदीले यस्तो ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ र भन्ने खालको फिलिङ भयो उसलाई पनि। ऊ पनि तिनपल्टै हाँस हा हा गरेर। सो अलिकति कस्तो फिल भयो। तर पछि जब मैले जितेँ अनि मैले उसलाई भनेको थिएँ, हेर भाइ मैले जितेँ भने, ए मैले पनि हा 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 गरेँ, अनि ऊ पनि ए हो र भने जस्तो भयो जितिसकेपछि पनि मेरो भाइलाई।
जस्तै यस अगाडि चाहिँ ब्युटी पेजेन्टसँग रिलेटेड अरू कुराहरू यहाँले बुझ्नु भएको थियो कि थिएन, देखिरहनु भएको थियो कि थिएन?
थिएन सर, मैले म्यागजिनहरू चाहिँ पढ्थेँ, रेगुलर पढ्थेँ म्यागजिनहरू चाहिँ, त्यसले गर्दा जति नलेज भयो त्यति नै हो। त्योदेखि बाहेक मलाई त्यस्तो खासै चाहिँ थिएन, नलेज छैन।
जस्तै ब्युटी पेजेन्टको नाममा चाहिँ धेरै खालका हल्लाहरू पनि आउँछन् नि त होइन, ड्रेसअपदेखि लिएर हरेक कुराहरूको पनि विभिन्न चर्चाहरू आइरहेका हुन्छन् कि कुनै नारीलाई चाहिँ नङ्ग्याएर पनि यस्ता खालका ब्युटी पेजेन्टहरू भइरहेका छन्, यसको हुनु हुँदैन भन्ने विरोध गर्ने एउटा पक्ष छँदैछ होइन। यसमा तपाईँले कसरी हेर्नु भएको थियो र यस्तो खालको ब्युटी पेजेन्टमा भाग लिइरहँदाखेरि यस्ता कुरामा अवेर भइरहनु भएको थियो कि थिएन?
यस हाम्रो जुन दिन फर्स्ट डे जब ओरिएन्टेसन भएको थियो त्यतिखेर चाहिँ सरहरूले क्लियर नै गर्नुभएको थियो, लुगाको लागि तपाईँहरूलाई त्यस्तो केही कम्प्रोमाइज छैन, तपाईँलाई जस्तो इच्छा लाग्छ तपाईँहरू आफ्नै हिसाबले लाउन सक्नुहुन्छ, नो कम्प्रोमाइज। र हाम्रो तर्फबाट केही फोर्स पनि छैन। The main thing is तपाईँहरू घरबाट आफ्नो काम सिद्ध्याएर घरबाट आफ्नो इन्ट्रेस्टको लागि यहाँ आउनुभएको छ, त्यो इन्ट्रेस्टलाई पुरा गर्नु चाहिँ हामी मेहनत गर्छौँ, हामी तपाईँलाई हेल्प गर्छौँ। तर लुगाको लागि या त्योदेखि बाहेक अरू कुनैको लागि नो कम्प्रोमाइज। तपाईँहरू जस्तो हुनुहुन्छ, जस्तो तपाईँ यहाँ आउनुभएको छ त्यसलाई अझै बेटर बनाएर हामी तपाईँलाई यहाँबाट जस्ट निस्किनुहुन्छ तपाईँहरू, तर लुगाको लागि no compromise at all, nothing.
जस्तै चैत्र 16 गते भन्नुभयो नि यहाँको पहिलो दिन, त्योभन्दा अगाडिको तपाईँको जीवन र अब अहिले ताज जितिसकेपछिको यो लाइफ, यो जीवन डिफ्रेन्स कस्तो पाउनु भएको छ?
अलिकति डिफ्रेन्स छ। पहिला एउटा नर्मल एउटा सिम्पल एउटा हाउसवाइफ मात्रै थिएँ, अब एउटा विथ रेस्पोन्सिबिलिटी, किनकि हाम्रो यो मिसेस नेपाल ग्ल्यामले एउटा दिएको ताजमा एउटा विथ रेस्पोन्सिबिलिटी पनि आएको छ, जो कि विदिन वान इयर हाम्रो डिफ्रेन्ट कामहरू गर्नुपर्ने हुन्छ। सो त्यो एउटा रेस्पोन्सिबिलिटी छ, त्यसले गर्दाखेरि अलिकति रेस्पोन्सिबल पर्सन भएको छु। त्योदेखि बाहेक एउटा समाजमा पनि एउटा यस मिनु प्रधान मिनु भनेर चिनिएको छु। यस पहिला ए फलाना भन्यो भने ए फलाना यो जितेको छ नि त भने जस्तो, ए उहाँ त मिनु हो नि त, उहाँले जित्नु भएको छ भन्ने एउटा आइडेन्टिटी भएको छ।
यो ताज जितिरहँदा यसको वेट त जति छ नि होइन, त्यो लगाइसकेपछि यसको वेट कति फिल गर्नुभएको छ अहिले चाहिँ?
धेरै छ, किनकि हेर्दा जस्तो भए तापनि योसँग आएको रेस्पोन्सिबिलिटी धेरै नै छ। त्यसले गर्दाखेरि त्यो रेस्पोन्सिबिलिटी जुन चाहिँ दिएको छ त्यो रेस्पोन्सिबिलिटी दिएअनुसार म गर्नु सक्छु सक्दिनँ, सकेसम्म त्यो रेस्पोन्सिबिलिटी राम्रोसँगले निर्वाह गरेर कम्प्लिट गरौँ भन्ने मेरो एउटा इच्छा छ।
ओके, यो कार्यक्रममा भाग लिइरहँदाखेरि चाहिँ म विनर हुन्छु भन्ने सोच्नु भएको थियो कहिले?
एकदम सोचेको थिएन। जस केही सिक्छु भन्ने चाहिँ पसेको थिएँ, यहाँ जोइन गरेको थिएँ, केही न केही सिक्छु, किनकि अभियसली 1-1.5 महिनाको ट्रेनिङमा हामीले धेरै कुरा सिकाउनु भयो। हाम्रो mentor Ashwini sir, Nishu Jha sir, even Akash Giri sir, उहाँहरू एकदम राम्रो, उहाँको अन्डरमा हामीले धेरै कुरा सिक्यौँ। तर जित्छु भन्ने कुरा चाहिँ त्यही थिएन, जित्छु भने चाहिँ।
साथीहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो बेला तपाईँप्रति, जित्नुहुन्छ भन्नुहुन्थ्यो कि या के भन्नुहुन्थ्यो?
होइन, साथीहरूले चाहिँ भन्नुहुन्थ्यो that you are one of the contender for the winner भनेर चाहिँ भन्नुहुन्थ्यो। तर आफूलाई त्यस्तो लाग्दैन कि अरू पनि हुनुहुन्थ्यो हामीसँग, र उहाँहरू पनि धेरै नै राम्रो competent, just as a competent just राम्रो हुनुहुन्थ्यो उहाँहरू, एज अ पर्सन पनि प्लस कम्पिटिसन पनि हेल्दी कम्पिटिसन थियो हाम्रो बिचमा। It was not kind of jealousy kind of competition थिएन, एकदम हेल्दी कम्पिटिसन थियो। हरेक कम्पिटिसन, हरेक कम्पिटिटरले एकअर्कालाई हेल्प गर्नुहुन्थ्यो, चाहे त्यो जुनसुकै उसमा, चाहे त्यो डान्समा होस्, जुन पनि उसमा होस्, हाम्रो जति पनि हामीले टास्क दिएको थियो हरेक कुरामा हामी एकअर्कालाई हेल्प गर्थ्यौँ। त त्यही भएर स्ट्रङ कन्टेन्डर चाहिँ थिएँ, तर जित्छु भन्ने चाहिँ थिएन अलमोस्ट।
अघि मैले सोधिरहेको थिएँ, जस्तै तपाईँको लाइफ चेन्जको कुरा गरेर त तपाईँले अब त्यो बेला चाहिँ घरमै हुनुहुन्थ्यो, अहिले अलिकति बाहिर चाहिँ एक्सपोज हुनुभएको छ होइन, त्योभन्दा पनि बाहेक चाहिँ जस्तै अरू कुराहरूमा के के डिफ्रेन्स पाउनुभयो, के के चेन्जेस पाउनुभयो, के के सिक्नुभयो, के के बेनिफिट भयो?
सबभन्दा ठुलो कुरा सिक्नु भनेको चाहिँ you must be confident for whatever you do, त्यो कुरा हो। किनकि घरमा बसिकन अलिकति आफूलाई गर्नु सक्छु तैपनि किन गर्नु नसकेको जस्तो फिल चाहिँ हुन्थ्यो। अब एउटा प्लेटफर्म पाएर छु, आफूलाई केही गर्ने मौका दिनुभएको छ, त्यही हिसाबले गर्छु कि गर्नुपर्छ, त्यो चाहिँ छ गर्नु।
भनेपछि अलिकति कन्फिडेन्ट लेभल चाहिँ बढाएको छ।
हजुर, कन्फिडेन्ट लेभल अलिकति बढेको छ, अलिकति बढेको छ कन्फिडेन्ट लेभल चाहिँ।
तपाईँ चाहिँ जब वर्षौँदेखि चाहिँ घरमै हुनुहुन्थ्यो, घरको कामहरू गरिरहनु भएको थियो, धेरै हामीलाई हेरिरहनु भएको छ, आमा दिदीबहिनीहरूले हेरिरहनु भएको होला होइन, उहाँहरूको इन्ट्रेस्ट होला के होला, कसरी पुग्ने भन्नुभयो होला, र समाजले के भन्ला, घर परिवारले के भन्ला भन्ने पनि धेरैलाई डर पनि हुनसक्छ नि। तपाईँको म्यासेज चाहिँ के हुन्छ त?
लाइफमा अपर्च्युनिटी आउँछ, त्यो अपर्च्युनिटीलाई just grab that opportunity, work on that. Success पाउँछु भनेर भन्दा पनि सक्सेस एउटा जर्नीमा आएको एउटा उपलब्धि मात्रै हो। So success is a quality part of your life, so enjoy that, work on that, work hard for whatever you have dream, try to achieve that. By chance भएन भने एटलिस्ट मेहनत गरेको खेर चाहिँ जाँदैन, मेहनत गर्नुहोस् होइन। आफ्नो सपनालाई कहिले पनि ल म सक्दिनँ होला भनेर होइन, सक्छु भनेर अगाडि बढ्नुहोस्, सफलता पक्कै पनि पाइन्छ।
ओके, अब यहाँले यो विनर भइसक्नु भएको छ होइन, मिसेस नेपाल ग्ल्याममा चाहिँ विनर भइरहँदाखेरि आयोजकहरूप्रति कस्तो धारणा राख्नुहुन्छ?
आयोजकको अर्गनाइजर कुरा गर्दाखेरि मिसेस नेपाल ग्ल्यामको अर्गनाइजर हाम्रो के अरे आकाश गिरी सर हुनुहुन्छ, हाम्रो मेन्टर अश्विनी सर अनि निशु झा सर, तिनैजनालाई I'm really thankful. उहाँले सबभन्दा ठुलो कुरा सिकाएको के सबभन्दा कुरा कन्फिडेन्ट हो होइन, सबभन्दा ठुलो कुरा त्यही हो। किनकि तपाईँ आफैमा कन्फिडेन्स हुनुहुन्छ भने तपाईँले जे पनि राम्रोसँग गर्नु सक्नुहुन्छ। Love the thing whatever you're doing, आफ्नो कामलाई माया गर्नुहोस्। र उहाँसँग एउटा सबभन्दा ठुलो कुरा सिकेको के हो भने don't underestimate yourself, कहिले पनि त्यसो नगर्नु होला। र उहाँले हामीलाई हरेक उसमा उहाँले एउटा जुन चाहिँ रेस्पेक्ट एउटा लेडिजहरूप्रति जुन चाहिँ रेस्पेक्ट थियो, रेस्पेक्ट सो गर्नुभयो, त्यो धेरै राम्रो। अनि हामीलाई जो 1.5 महिनाको जो ट्रेनिङ थियो एकदम राम्रो भयो। हरेक ट्रेनिङमा इच एन्ड एभ्री डे हामी जब गयौँ हरेक कुरा हरेकपल्ट नयाँ कुरा सिकेर आउँथ्यौँ। त्यसले गर्दाखेरि यो मिडियाको थ्रु म सरहरू आकाश गिरी सरलाई, अश्विनी सरलाई, इभन निशु झा सरलाई सबैलाई thank you भन्न चाहन्छु for all these things, whatever you have done, it's you have done all the each and every effort that you have made for us so that we can give our 100%. Thank you so much for this. Thank you so much sir.
अब अन्य खालका ब्युटी पेजेन्टहरूमा सहभागी हुने फेरि त्यस्तो सोच छ कि यो पहिलो या अन्तिम के हो यो?
अहिलेसम्म त छैन, किनकि अहिले मिसेस नेपाल ग्ल्यामले जुन चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिइरहेछ 1 इयरको लागि, त्यो रेस्पोन्सिबिलिटीलाई 1 इयर कम्प्लिट गर्ने। त्योदेखि बाहेक अरू कुनै अपर्च्युनिटी आयो भने अभियसली त्यो फर्दर त्यहाँ चाहिँ जाने, त्यसलाई चाहिँ ट्राई गर्ने। तर ब्युटी पेजेन्ट चाहिँ अब किन इन्टरनेसनली अब हामीले नेपाललाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा त्यसको लागि चाहिँ अब मेहनत गर्नुपर्छ, त्यसको लागि चाहिँ।
ओके, यो जस्तो यो विनर भइसकेपछि यसको चाहिँ विदेशमा अर्को ठाउँमा पनि जानुपर्ने हो, कुन ठाउँमा के छ त्यसको चाहिँ?
हजुर, अहिले चाहिँ एट प्रेजेन्ट सिङ्गापुरको लागि जानुपर्ने छ। हामीले मिसेस नेपाल जो रिप्रेजेन्ट गर्छ उहाँहरूलाई चाहिँ त्यहाँ सिङ्गापुरमा इन्टरनेसनल एउटा कम्पिटिसन हुन्छ त्यहाँ पनि, त्यसको लागि चाहिँ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। सर्टेन टाइमपछि ट्रेनिङ स्टार्ट हुन्छ, त्यसपछि त्यहाँ जानुपर्छ। त्यो चाहिँ गर्छु सकेसम्म त्यहाँ पनि एज अ विनर आउन पाऊँ।
ओके, यहाँको जस्तै त्यहाँको पनि ताज लिएर आउँदाखेरि झनै राम्रो नि होइन? ओके, नेपाललाई चिनाउनको लागि अब सिङ्गापुर पनि चाँडै जाँदै हुनुहुन्छ।
एउटा यो राम्रो अपर्च्युनिटी हो नेपाललाई रिप्रेजेन्ट गर्ने। इभन जसरी हाम्रो डिफ्रेन्ट ब्युटी पेजेन्टहरूको हामी कुरा गर्छौँ, चाहे मिस नेपाल हुनुहुन्छ Shrinkhala Khatiwada, she is the idol for all of us होइन। त्यही भएर मिसेस नेपाललाई पनि अब इन्टरनेसनली चिनाउने र नेपाललाई चिनाउने पनि एउटा मिडियम हो। So I need to work on that.
Okay, 15 वर्ष अगाडिको समय भएको भए मिस नेपालमा भाग लिने मन थियो कि थिएन?
सायद लिन्थेँ होला, नेपालमा गर्थेँ होला सायद, एटलिस्ट ट्राई चाहिँ गर्थेँ, किन मेरो ड्याडीले जहिले जहिले पनि सिकाउनुहुन्छ, एटलिस्ट ट्राई चाहिँ गर। मेरो ड्याडीले हुन्छ नि एउटा प्यारेन्ट्ससँग पाएको कुरा चाहिँ ट्राई गर, आफ्नो 100% देऊ, सक्सेस ठिक छ, पायो भने it's very good, पाएन भने एटलिस्ट तिमी हरेक कुरामा किनकि सिक्छौ। सो त्यही होला सायद, हरेक कुरामा ट्राई चाहिँ म गर्छु, हरेक कुरामा।
अलिक ढिलो भयो जस्तो लाग्दैन?
लाग्दैन, लाग्दैन, ठिकै छ। एटलिस्ट जीवनमा एउटा ठुलो अचिभमेन्ट हो होइन, एटलिस्ट
मिसको नजित्दा नि मिसेसको जित्नु भयो।
मिसेसको जितेँ होइन, विथ अल my like मेरो फ्यामिली मेम्बरसँग, प्लस फ्यामिली पनि एड भयो नि त, मेरो छोरा छोरी हस्बेन्ड पुरा इनलजहरू, सासु ससुरा, जेठाजु जेठानी, देवर देवरानी सबैजना, इभन मेरो मम्मी ड्याडी भाइ।
ओके,
सो होइन पुराको खुसी सायद एक लिमिटेड हुन्थ्यो होला।
तर मिस नेपाल भन्दा त मिसेस नेपालमा बढी चुनौती छ होला।
अभियसली छ, धेरै नै चुनौती छ, अभियसली छ, धेरै नै चुनौती छ।
जस्तै टाइम मिलाउनु पऱ्यो, बच्चाहरूको टाइम मिलाउनु पऱ्यो होइन, घरको कुरा मिलाउनु पऱ्यो। अब एउटा गृहस्थी हेरिरहनु भएको मान्छे एक्कासी चाहिँ यसरी फड्को मारिरहँदाखेरि त्यसको चुनौती, समय म्यानेजमेन्ट अनेक कुराहरू हुन्थ्यो होला नि, कसरी गर्नुभयो त तपाईँले चाहिँ?
गाह्रो चाहिँ पक्कै पनि गाह्रो नै थियो, तर हुन्छ नि सपना देखेपछि पुरा चाहिँ गर्नु, मेहनत चाहिँ गर्नुपर्छ भनेर बच्चाहरूलाई अब स्कुल पढाउनु पऱ्यो, खाना पकाउनु पऱ्यो, खाजा पकाउनु पऱ्यो, अनि हस्बेन्डलाई पनि त्यही हिसाबले गर्नु पऱ्यो, फेरि घरमा आएर आफ्नो काम छँदैछ, त्यो गरेर पनि जस बिहानै 3 बजी उठेर सबै काम सिद्ध्याएर जान्थेँ म होइन, बच्चालाई सबै केस आफ्नो काम कम्प्लिट गरेर जान्थेँ, अनि आएर अरूको पेन्डिङ काम भइराखेको हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो प्लस मेरो आफ्नो पढाइ पनि छ, मेरो आफ्नो मेरो लाइब्रेरीमा डिप्लोमा पनि गर्दैछु, त्यसले गर्दा मेरो आफ्नो एसाइनमेन्ट पनि बाँकी नै हुन्थ्यो, कति एसाइनमेन्ट ढिलो पनि भयो, तर एटलिस्ट मेरो मिक्स म्याक्स सबै कुरा गर्नु चाहिँ गाह्रो चाहिँ भयो। तर किनकि मैले यो एउटा कोसिस थियो मेरो, कोसिस सकेसम्म राम्रो गरौँ भन्ने खालको, त्यसले गर्दा त्यति फिजिकली अलिक गाह्रो भए पनि मेन्टली यति गाह्रो चाहिँ भएन, किनकि मैले त्यति गाह्रो बनाउनु दिइनँ आफूलाई होइन, किनकि आफूले चाहेको हो नि त, आफूले जहाँ चाहेको हुन्छ त्यहाँ आफूले मिहिनेत गरिन्छ, पक्कै पनि त्यसमा अलिकति गाह्रो भयो त्यति म गाह्रो चाहिँ मानिनँ। प्लस मेरो फ्यामिली मेम्बरले पनि साथ दिनुभयो यसमा, धेरै साथ दिनुभयो, ए ल उसलाई गाह्रो हुन्छ, यतिसम्म चाहिँ प्रेसर नदिउँ न त भन्ने खालको एउटा त्यस्तो ठुलो हो। सायद फ्यामिली मेम्बरले सपोर्ट नगर्नु भएको सायद म यो ट्रेनिङ पनि कम्प्लिट गर्थेँ होला जस्तो लाग्दैन मलाई।
ओके, अन्तिममा अब जस्तै तपाईँको जस्तो रुटिनमा चाहिँ जीवन बिताइरहनु भएका धेरैजना हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ घरमै बस्नुहुन्छ, घरकै काम गरिरहनु भएको होला र हामीलाई हेरिरहनु भएको होला। उहाँहरूलाई तपाईँले यो ताज जितिसकेपछि, मिसेस नेपाल ग्ल्यामको ताज चाहिँ पहिरिसकेपछि उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? तपाईँलाई एउटा आइडल मान्न पनि सक्नुहुन्छ।
तपाईँले सपना हेर्नुभएको छ र तपाईँको इच्छा चाहना छ भने प्लिज प्लिज त्यो इच्छालाई चाहनालाई नमार्नु होला। घरको काम गर्नु it's okay, तर आफ्नो इच्छा आफ्नो चाहनालाई पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। म जस्तो मान्छे, एउटा सिम्पल साधारण मान्छे त यहाँ पुग्नु सक्छ नि, तपाईँहरू पनि सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। It's not कुनै ठुलो कुरो नै होइन, अलिकति मिहिनेत चाहिन्छ, अलिकति टाइम चाहिन्छ, त्यो हामी सबै दिनु सक्यौँ भने पक्कै पनि सकिन्छ। Thank you.
समय दिनुभयो मिनुजी, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much. किनकि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो दुई चारवटा राख्नु पाएँ सबैलाई एटलिस्ट एक, किनकि मलाई पनि सानोदेखि नै मलाई एउटा इन्टरभ्यू दिने हुन्छ नि, म एकदम मन लाग्थ्यो कि मलाई कसैले मेरो इन्टरभ्यू लिइदियोस् भनेर, इभन ऐनाको छेउमा बसेर इन्टरभ्यू दिन्थेँ कि म आफूलाई क्वेसन सोध्थेँ, अनि इन्टरभ्यू लिनु मन पनि लाग्थ्यो र आफू दिने मन पनि लाग्थ्यो। र आज म एज अ हुन्छ नि मेरो पनि कसैले इन्टरभ्यू लिँदै हुनुहुन्छ भने एकदम खुसी लागिरहेछ, र कसैले मलाई सुन्नुहुन्छ हेर्नुहुन्छ र एज अ ल उहाँले त गर्नुभयो म पनि सक्छु भन्ने एउटा कसैले आइडल मान्यो भने it will be a great achievement for me, त्यो सायद ठुलो अचिभमेन्ट हुन्छ होला मेरो लागि। Thank you so much, thank you.
Thank you so much.